सिक्किमलाई बचाउनको निम्ति आएको, अनि मेरो ज्यान जाओस्, मेरो घिचडा छोडोस्, तर सिक्किमलाई एक इन्ची पनि, एक सुत पनि म तपाईँ नोक्सान हुनु दिन्न। यो मेरो वचन हो, मेरो वादा हो। जुगौँ जुग जबसम्म सिक्किम बाँच्छ, यो धरती बाँच्छ, तबसम्म बाँच्छ। अनि हाम्रो सिओआई पनि, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन पनि जबसम्म सिक्किम बाँच्छ, धरती बाँच्छ, तबसम्म बाँच्छ। भनेदेखि आज यी जतिले नेगेटिभ कुरा गर्दैछ तिनीहरूलाई चाहिँ के छ, डर छ, यो 12 जातिले ट्राइबल पाइहाल्छ कि भनेर नभएको कुराहरू गर्दैछ। अनि हामी जम्मै 12 जातिलाई ट्राइबल सिक्किममा दिलाएपछि सबै सिक्किम नै ट्राइबल स्टेट बन्छ। तर सिक्किमको आफ्नो स्ट्याटस छ, हाम्रो सिओआई। हामीले नोकरी माग्दा तपाईँले के बुझाउनुपर्छ? सिओआई। तपाईँले कुनै पनि कन्ट्र्याक्टको तपाईँको केही काम गर्नु के बुझाउनुपर्छ? सिओआई। अनि कुनै पनि सिओआई बिना कसले नोकरी पाएको छ? एमआरमा पनि पाउँदैन, एडप पनि पाउँदैन। त्यति महत्त्व छ सिओआईको। उनीहरूले बाहिरको मान्छेले, सिओआई हुने मान्छेले यहाँ इन्टरभ्यू दिनु पाउँछ, या चाहिँ तपाईँको डोमिसाइल नहुने मान्छे सिक्किमभित्रको, सिक्किममा जसको चाहिँ यहाँको सिओआई छैन त्यसले दिनु पाउँछ। त्यही दिन चाहिँ म सिक्किमको राजनीतिबाट बिदा लिन्छु अनि मेरो आफ्नो पोस्टबाट पनि राज्यमा दिएर म जान्छु। पवन चामलिङ साहबले चाहिँ लु 371F उडेको हो भने भाइचुङ भोटियाको जमिन किनेर रेजिस्ट्रेसन गरेर देखाऊ भनेको थिएँ मैले। तिङ्की तामको भाइचुङ भोटियाको जमिन, बिएलको जमिन पवन चामलिङ साहबले किनेर देखाऊ, रेजिस्ट्रेसन गरेर देखाऊ, त्यही दिन म चौकी छोड्छु, म छोडेर राजनीति छोड्छु। जनताको नानीले पढ्नु पाउनुपर्छ, गरिबहरू पनि धनी हुनु पाउनुपर्छ, गरिबको पनि घर हुनुपर्छ, अनि गरिबको छोराछोरी पनि अफसर हुनुपर्छ भन्ने व्यक्ति म हो। मुद्दा यही हो, यो केन्द्र सरकारमा चाहिँ मिलेर बोल्नुपर्छ भनेर हामीले गरेको पक्का हो। तर अरू कुरामा हाम्रो कुनै प्रकारको त्यस्तो हाई लेभल कमिटी बनेको छैन। तर आज यस्ता सोकल अपोजिसनहरूले किन उठाउँदैछ? किनभने यिनीहरूको विचार ठिक छैन। यिनीहरूले जुन नेगेटिभ कुरा गर्दैछ यो चाहिँ 12 जातिले ट्राइबल नपाओस् भन्ने विचार हो यिनीहरूको। तपाईँले याद गर्नुहोस्, 12 जातिले यो कुरा बुझ्नुहोस् तपाईँले। यिनीहरू नभएको कुरा किन गर्दैछ? अब यिनीहरूले एकदम एक्सपर्टहरूको मिटिङ गर्दैछ। अब भारत सरकारको विभिन्न पदमा बस्ने साइन्टिस्टदेखि लिएर विभिन्न एन्थ्रोपोलोजिस्टहरूको मिटिङ गर्दैछ। अब पक्का हुन्छ, अब यिनीहरूले नाम कमाउँछ भनेर यिनीहरू भाँजो हाल्न खोज्दैछ। तर हामी 12 जातिलाई ट्राइबल दिलाएर छोड्छौँ। एसकेएम पार्टीले यो छुटेका 12 जातिलाई नै ट्राइबल बनाएर छोड्छौँ। हामी मनले काम गर्दैछौँ, हृदयले काम गर्दैछौँ, हामी खटेर काम गर्दैछौँ। अनि जति जति बेला पनि म मानेर प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीज्यूलाई भेट्छु, अनि जति जति बेला पनि म गृहमन्त्री श्री अमित शाहज्यूलाई भेट्छु, म यो कुराको उठान गर्छु। लिम्बू तामाङको सिटको कुरा, यो 12 जातिको ट्राइबलको कुरा, अनि कर्मापा उगेन थिन्ले दोर्जीको कुरा, अनि सिक्किमेको सुरक्षाको कुरा म जहिले पनि उठाउँछु। भनेदेखि आज यी जतिले नेगेटिभ कुरा गर्दैछ तिनीहरूलाई चाहिँ के छ, डर छ, यो 12 जातिले ट्राइबल पाइहाल्छ कि भनेर नभएको कुराहरू गर्दैछ। अनि हामी जम्मै 12 जातिलाई ट्राइबल सिक्किममा दिलाएपछि सबै सिक्किम नै ट्राइबल स्टेट बन्छ। जसरी आज अरुणाचल प्रदेशमा 60वटा विधानसभा सिट छ, 60वटामा एउटा मात्रै जेनरल सिट छ, अरू जम्मै ट्राइबल सिट हो। त्यस्तै सिक्किमको जम्मै सिट हाम्रो निम्ति, सिक्किमेको निम्ति रिजर्भ हुन्छ यो कुरा हो। तर आज त्यस्ता दुई चारजना मान्छेहरूले चाहिँ यो मन पराउँदैन अनि एकदम नभएको मुद्दा, नभएको कुरा है, असत्य कुराहरू यहाँ बजारमा फैलाउने कुरा गर्छ, प्रेस कन्फरेन्स गर्छ। अनि 10 तारिक फेब्रुअरीको दिन हामी सिक्किमको जम्मै प्रतिनिधिहरूलाई तपाईँले आफ्नो आफ्नो जातको प्रतिनिधिलाई सोध्नु। र के भने यिनीहरूले यो चाहिँ एकदम यो सिक्किम सब्जेक्ट हो, अब डोमिसाइल चाहिँ एउटै हो भनेर अनि बुझ्नुपर्छ। सिक्किमे जनताले चाहिँ डोमिसाइल र सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बुझ्नुपर्छ। हामी चाहिँ सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बोक्ने मान्छे हो। हामी पहिला 1975 भन्दा अगाडि हाम्रो बाउ आमा पिता पुर्खाको चाहिँ सिक्किम सब्जेक्ट थियो। अनि त्यसपछि हामीलाई जब हामी भारतको 22औं राज्य भएपछि हामीलाई स्पेसल प्रोटेक्सनको साथमा सिओआई दियो, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन। यो चाहिँ सिक्किममा मात्रै छ, अरूमा छैन। सिओआई खोज त पश्चिम बङ्गालमा छैन। उहाँको नागरिक छ, डोमिसाइल छ।
तर सिक्किमको आफ्नै स्ट्याटस छ, हाम्रो सिओआई। हामीले नोकरी माग्दा तपाईँले के बुझाउनुपर्छ? सिओआई। तपाईँले कुनै पनि कन्ट्र्याक्टको तपाईँको केही काम गर्नु के बुझाउनुपर्छ? सिओआई। अनि कुनै पनि सिओआई बिना कसले नोकरी पाएको छ? एमआरमा पनि पाउँदैन, एडहक पनि पाउँदैन। त्यति महत्त्व छ सिओआईको। यो कुरा बुझ्नुपर्छ, हाम्रो त्यो सुरक्षा कवच हो। अनि आज सिक्किमलाई विभिन्न केसहरूले पनि, सुप्रिम कोर्टमा भएको केसले पनि बताइसकेको छ सिक्किमको 371F चाहिँ सुरक्षित छ भनेर। विभिन्न केस भयो। आज जसले पनि डोमिसाइल चाहिँ उड्यो, अब अरू डोमिसाइल बराबर भयो, सिओआई उड्यो भनेर भन्दैछ। जसले चाहिँ सिओआई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन उड्यो, 371F उड्यो भनेर भन्दैछ, उसलाई म आज यो हाम्रो 13औं स्थापना दिवस समारोहको दिन म च्यालेन्ज गर्न चाहन्छु। अहिले भर्खर 31 तारिक मार्चसम्म दुईटा पोस्टको निम्ति इन्टरभ्यू हुँदैछ। दुईटा पोस्ट, एउटा अन्डर सेक्रेटरीको निम्ति अनि एउटा एओ एकाउन्ट अफिसरको निम्ति हुँदैछ। लो त यसमा लो सिक्किम सब्जेक्ट नभएको, सिओआई नभएकोलाई चाहिँ लो त एडमिसन के अरे तपाईँको एपियर गरेर देखाऊ त, लो तिमीहरू गएर देखाऊ, लो गरेर देखाऊ, तब भन्छु सिक्किममा 371F उडेछ भनेर भन्यो। अनि पहिला के भन्थ्यो, फाइनेन्स बिल जति बेला पास हुँदा पनि भनेको त यिनीहरूले के भनेन भनेको त लु 371F उड्यो। अब 371F उड्यो भने भोटे लेप्चाको जमिन अरूले किन्नु पाउनुपर्छ नेपालीले, अनि भोटे लेप्चाको सिटमा अरू उठ्नु पाउनुपर्छ। लु त्यस्तो भयो, त्यस्तो हुन्छ? कहिले पनि हुन सक्दैन। किनभने भोटे लेप्चाको सिट 12वटा सिट, एउटा सँग सिट पनि 371F ले नै एफ को प्रावधानमा नै सुरक्षित छ। अनि मेक एग्रिमेन्टको ट्रिपार्टाइट एग्रिमेन्टमा छ। यो जुगौँ जुग जबसम्म सिक्किम बाँच्छ, यो धरती बाँच्छ, तबसम्म बाँच्छ। अनि हाम्रो सिओआई पनि सर्टिफिकेट अफ आइडेन्टिफिकेसन पनि जबसम्म सिक्किम बाँच्छ, धरती बाँच्छ, तबसम्म बाँच्छ। अनि जसले पनि आज अफवाह फैल्दैछ, लु अरू बाहिरको मान्छे ल्याएर लु त लु एडमिट कार्ड इस्यु गरेर देखाऊ त, एसपिएससीबाट देखाऊ। अनि मैले त्यति बेला पनि भनेको थियो, फाइनेन्स बिल भनेको खालि ट्याक्सको लागि हो, जो चाहिँ ओल्ड सेटलर्सको निम्ति मात्रै हो। यसमा हाम्रो 371F सँग केही सरोकार छैन, हामीलाई कुनै प्रकारको हानि हुँदैन, यसमा कुनै पनि केही पनि हामीलाई नोक्सान छैन भनेर भनेको थियो। हाम्रो 371 सुरक्षित छ। त्यसले त्यति बेला मैले भनेको थियो, त्यति बेला पनि मैले च्यालेन्ज गरेको थियो। के भनेर च्यालेन्ज गरेको थिएँ? त्यसो भए पवन चामलिङ साहबले चाहिँ लु 371F उडेको हो भने भाइचुङ भोटियाको जमिन किनेर रेजिस्ट्रेसन गरेर देखाऊ भनेको थिएँ मैले। तेङ्कीतामको भाइचुङ भोटियाको जमिन, बिएलको जमिन पवन चामलिङ साहबले किनेर देखाऊ, रेजिस्ट्रेसन देखाऊ, त्यही दिन म चौकी छोड्छु, म छोडेर राजनीति छोड्छु भनेको थिएँ। आज म भन्न चाहन्छु, जसले पनि आज 371F उड्यो सिक्किममा, लो सिक्किम सब्जेक्ट उड्यो, सिओआई उड्यो भनेर भन्छ भनेदेखि तिमीले यो एसपिएससीमा यो इन्टरभ्यू हुँदैछ, थुप्रो थुप्रो पोस्टको निम्ति इन्टरभ्यू हुँदैछ, लु गएर लु त दाखिल गरेर देखाउ त जसको चाहिँ सिक्किम सब्जेक्ट छैन सिओआई। र त्यहाँ त्यो दिन जुन दिन चाहिँ उनीहरूले बाहिरको मान्छेले सिओआई हुने मान्छेले यहाँ इन्टरभ्यू दिनु पाउँछ, या चाहिँ तपाईँको डोमिसाइल नहुने मान्छे सिक्किमभित्रको सिक्किममा जसको चाहिँ यहाँको सिओआई छैन त्यसले दिनु पाउँछ, त्यही दिन चाहिँ म सिक्किमको राजनीतिबाट बिदा लिन्छु अनि मेरो आफ्नो पोस्टबाट पनि राजीनामा दिएर म जान्छु। म सिक्किमलाई बिगार्ने होइन, सिक्किमलाई सपार्नको निम्ति आएको हो, सिक्किमलाई बचाउनको निम्ति आएको। अनि मेरो ज्यान जाओस्, मेरो घिचडा छोडोस्, तर सिक्किमलाई एक इन्ची पनि, एक सुत पनि म तपाईँ नोक्सान हुनु दिन्न। यो मेरो वचन हो, मेरो वादा हो। म नभए म राजनीति गर्दिनँ। मलाई कुनै पनि आफ्नो परिवारको निम्ति, आफ्नो शाखा सन्तानको निम्ति सोच्नु केही पनि छैन। म सिक्किम र सिक्किमे जनताको निम्ति सोच्छु अनि गरिब जनताको निम्ति सोच्छु। म पक्का गरिब जनताको निम्ति, गरिब जनताको निम्ति सोच्छु म। अनि गरिब जनतालाई माया गर्ने मान्छे हो म। कुनै जात कुनै धर्मलाई माया गर्ने मान्छे होइन। मुख्यमन्त्रीको जात र धर्म हुँदैन। म एउटैलाई माया गर्छु, म चेप्छु, त्यो चाहिँ हो गरिब जनता। गरिब जनताको नानीले पढ्नु पाउनुपर्छ, गरिबहरू पनि धनी हुनु पाउनुपर्छ, गरिबको पनि घर हुनुपर्छ, अनि गरिबको छोराछोरी पनि अफसर हुनुपर्छ भन्ने व्यक्ति म हो। म त्यो सोच लिएर आज काम गर्दैछु।